लो डाँडातिर पुगेछ।
लिनु गएको हो नि? ए।
किमरिङ मगर। पत्रकारको पत्रिका भन्छ फेरि। एसएमएसबाट त थोरैले मिलाउँदैन अनि दिउँसभरिमा कहाँ कहाँदेखि खोज्छ अनि। होलमा राख्दैछ, फेरि खोज्छ।
खाँचो काम मिलेछ फेरि।
यो त ऊ माथितिर?
अँ, यो डम्फुतिर।
अरे।
उयो माथि अप्ठ्यारो ठाउँ ढुङ्गा छ नि। हौ, त्यो उतापट्टि मजाले काम गर्छ अँ।
फेरि।
अचम्मको ठाउँ छ कि।
लाएर चर्न छोडिदिनु भयो। एक साँझ दुहुन्छु, चारवटा गाई छन्, एउटा चाहिँ यसो ओलन दुहुने गरेको छ। खाँदैछन्। यसो गर्ने मान्छेहरूलाई के को दुःखहरू, मलाई जसो गरे नि पुग्छ। अनि घरै बस्यो भने खाना पुग्छ, जसो गरे नि हुन्छ मलाई। तर गोठो बस्ने बानीले घरमा अडिन मन लाग्दैन र भए त। टक्कै। एक डल्लो चाहिँ अनि दिएका ठाउँमा चाहिँ फेरि म खाइहाल्छु। आफू नि खाँदै गरेको ठाउँमा गएँ भने दिने गरेको छ। अर्काले नि दिएको त खान्न चाहिँ भन्दिनँ। भारा लागे नि लागोस्, पुग्यो भने रुनु बिलान नै गर्नुपर्छ।
बुढापाकाले त्यसो भन्दै।
हिजो टुसा खोज्न गएको, पानीले चुटो।
नुन लागेन तरकारी।
आज तिन साँझेतिर आलु लिन जाउँ भनेको, कुनि कस्तो हुन्छ बाटो। रात पनि पारिसकिहाल्यो नि।
खोर्सानी खाने हो बुवा?
यतिको नि पिरो छ।
है?
ठिकै हौ। कोही दिनको गाली, कोही दिनको सराप भन्छन्। मैले जसो भनेको उसै पुग्ने भयो। तर आफ्नो कसुर र अन्याय अत्याचार बोलेको रहेछु भने मलाई अपराध लाग्दो हो। अन्याय अत्याचार बोलेको छुइनँ भने। पुरै बस्नेत बुढाले खड्काई छोरी लैजा पो भन्दै थिए। ल्याएको भए त काम पो दिने रहेछ। अहिले पनि घिउ चिप्लेको छोरी हेर्न लिन घर भन्दैछन्, ल्याइ पो राखेर भोजहरू चाहिँ।
बस्नुलाई राख।
एक्लै नै पार्न खोजेको हो भने त नल्याइ त के छाड्थेँ, हेरौँला है त। एक दिनलाई भए पनि सोचै चाहिन्छ मान्छेलाई। एक छक्ला अहिले खाएर हुन्छ, भरेर खाने सोच पनि चाहिन्छ। बाजा 8-10 वर्ष बाँच्छु, के सर।
गोठमा पाल्ने खालको छोरो जन्माउनु परेन।
गोठमा पाल्ने खालको चाहिँ मोल्लै भेट्ने भने चाहिँ बेर लाउँदिनँ। मोल्लै भेट्ने भने चाहिँ ल्याउँछु। मसँग पाउने गरी चाहिँ नआइज, तेरो लिएर हिँड्छस् भने हिँड भन्छु बरु भेट्ने भने।